भरि फिल्म हेरेपछि 8 घन्टाको फिल्म हेर्छ हौ राति। के हो थाहा छ तपाईँलाई यो कुन फल? Guess this and when I
बुढो भयो त एकैचोटि 90s पुग्यो त। बुढेसकाल यसरी हिँड्नु पर्ने।
So hello guys, once again welcome back to my channel. It's your boy Anmol Limbu and good morning to every one of you. अहिले चाहिँ बिहानको 7 बज्नु लागेको छ अनि घाम चाहिँ बबाल लागिरहेको छ यहाँनिर, यता माथि लागेको छ हिजो आज त घाम पनि गर्मी भएर होला, गर्मी महिनामा चाहिँ यतादेखि लाग्छ, जाडो महिनामा त यतादेखि घाम लाग्छ। अनि यो चाहिँ हामीले बनाएको सुँगुरको खोर हो, ट्याक्कसँगले मिता र मैले सञ्जीवले, मैले चाहिँ कम्प्लिटली बनाएन, यो मुनिहरूको यो उठाएर यताउति मात्रै गरेको थिएँ। यो सञ्जीव र जीवन मिताले बनाएको सुँगुर पनि यत्रो भइसकेको छ। अनि तल बाख्राको गोठ पनि बनाइसक्नु भएछ, तुम्हाहरूले घाँस पनि लिएर आइसक्नु भएको छ अघि। म चाहिँ भर्खर उठ्दैछु, अनि बिहान त उठेकै छैन, त्यसलाई उठाउनु पर्ने छ। उठेर मुख पनि धोएको छैन म त। अब ट्याक्कसँगले फ्रेस भएर बुक पढ्नुपर्ने छ, भिडियो अपलोड गर्नुपर्ने छ, के के गर्नुपर्ने छ। यहाँनिर कुखुराको खोर पनि बनाइसक्नु भएछ। अनि यहाँनिर सबै सागहरू मकैहरू रोपिसक्नु भएछ तुम्हाहरूले। हामीले त अलिअलि घरमै यो बनाउनु मात्रै सघाएको थियौँ, बबाल चिटिक्क पारिसक्नु भएछ तिमीहरूले। अब म मुख धुन्छु, फ्रेस हुन्छु, अनि त्यसपछि आफ्नो आफ्नो प्रोजेक्ट सुरु गर्नुपर्ने थियो, कामै काम छ। त्यसै हो, किप वाचिङ गाइस। सो जिउ चाहिँ दुखिरहेछ जस्तो छ, हिजोको बोकाइले बबाल ढाड क्या ठ्याक्कसँग फेरि पानी पनि आएको छ कि छैन, ए आएको रहेछ। यतिले अब मुख धुने म फ्रेस हुन्छु। हस्, किप वाचिङ गाइस, म अब फ्रेस हुनु पऱ्यो। भ्लगहरू भनेको लगातार आइरहेको छ, सकेसम्म छोटो बनाउने प्रयास गर्छु। ओइ उठ, 9 बजिसक्यो किन अब भिडियो अपलोड गर्नु जानुपर्ने, यो ह्याप्पी सके अलिक टाइम लाग्छ। रातभरि फिल्म हेर्दै बसेपछि त्यस्तो हुन्छ। रातभरि सुत्छस् त्यस्तो हुन्छ। मासला पारीको गाउँमा मेरो मावल छ यो, यता पनि मावलै हो, तर मेन मावल चाहिँ ठाउँमा गरियो हो। तिमीहरूले अघि बिहान उठ्दै झिक्दै हुन्छ बाछी, कता लिएर जानुभएको नि। यस्तो हो भ्लगहरू भनेको आउँदै गर्छ, हेर्दै गर्नु होला। मुख मात्रै धोइसक्यो, अब ब्रस गर्छु अनि त्यसपछि फेरि हाम्रो कामतर्फ लाग्नेछौँ। हाम्रो त काम भनेको आज मल ओसार्नु पर्ने छ त्यहाँ तल, खै कतादेखि थाहा छैन, त्यो चाहिँ मलाई अब जोडिराख्नु होला, खै कतादेखि हुन्छ तपाईँलाई म देखाउने नै छु, ल्याउने नै छु। हामी मल बोक्ने छौँ। अहिले चाहिँ ब्रस गर्नुपर्ने, यहाँनिर कोलगेट कता छ भनेर म खोजीमा छु। सिलाम किचन चाहिँ यता हो क्या, यहाँभित्र पनि थियो, भित्र चाहिँ धुवा छ हुने भएर धुवा ननिस्किनु भएर यहाँनिर बनाउनु भएको छ तुम्हारो किचन। अनि यो पनि तिमीहरूकै हो। ए यहाँ रहेछ कोलगेट। ल गाइस, म ब्रस गर्छु, ब्रस गरेको भिडियो के बनाउनु, के वाचिङ गाइस। अब एकचोटि अन the way कि त कामको एकैचोटि कामको हामी भिडियो गर्छु होला, किनभने हिजोको भिडियो झन् एकदमै लामो भएको छ, त्यही भएर सकेसम्म छोटो बनाउने प्रयास गर्छु है त गाइस। आज अनि day 9 on the journey to monetize my channel. कृपया यसरी नै साथ सपोर्ट दिइराख्नु र यसरी नै इनर्जेटिक पर्फर्मेन्स चाहियो। 4000 वाच our पुगाउनु पर्ने छ, 400 चाहिँ पुगिसकेको छ, त्यसको लागि पनि धन्यवाद छ। कृपया फेरि यसरी नै साथ सपोर्ट दिँदै गर्नु होला। अब 400 भइसकेपछि 10 टाइम्स मात्रै बाँकी छ अब वाच our complete हुनको लागि, स्टिल टु फार होइन, त्यही पनि केही छैन। I hope that's gonna make it happen someday. Just 91 days remaining to monetize my channel होइन, तपाईँहरूको साथ सपोर्टले नै मोनिटाइजेसन हुन सक्छ। किप सपोर्टिङ मी गाइस, म सकेसम्म राम्रो भिडियो चाहिँ बनाउने प्रयास गर्छु है। अनि आज पहाडको हावापानीमा स्वच्छ भएर जाते फर्किने हो इनर्जेटिक मुडमा।
बाजे पनि अब कता हिँड्नु गएको कि आइसक्नु भएछ। हिजो आउनु भनेको बाजे पानी परिहाल्यो, पानी परेर हिजो आउनु पाइनँ। केन्द्रमा कता माथि यहाँनिर कामहरू छ हौ बाजे। माथि गाविस हिँड्नुभएको बाजे? मेरो बाजे नै फेरि जेठा बाजे, ए मम्मीको ड्याडी।
हुन्छ।
ऊ पर्दै आउनुभएको हिँड्दै हिँड्नु बस्नु है बाजे, ब्रस गरिसक्छु भने फेरि हजुरसँग आउँछु। म चाहिँ पुरै ब्रस गर्दैछु, बाजे आइपुग्नु भयो क्या। को बाजे नाति बस्नुहुन्छ।
राम्रो पढ्नु त पढ्ने मान्छेहरू के हो के हो,
चिया मर्निङ चिया। मामा पनि आउनुभएको रहेछ।
अलमल पनि बाहिर जाने काम गर।
अब जानुपर्ने छ बाजेलाई के के ल्याउनु पर्दैन बाहिर गएर होइन। जेठोमा पनि आउनुभएको रहेछ। भोलि चाहिँ निस्किनु पर्ने हुन्छ यहाँनिर कामहरू सकेर के के छ अलिअलि
काम सिधिन्छ निस्किन्छ निस्किन्छ, केही गरेको छैन। काम गर्नु आउने, काम गर्नु आउने, काम गरेको छैन,
काम चाहिँ यस्तै हो।
सुतिरहेको छ काम गर्नेहरू। गाली पर्छ चाहिँ मलाई।
हाम्रो एडमिनको हालत यस्तो छ। ओ उठ्न रातभरि फिल्म हेरेपछि 8 घन्टाको फिल्म हेर्छ हौ राति, त्यहाँबाट नि उठ्छ त। भेटाङमा जाते म्यानेजरज्यू के हो पारा सुतेको सुते यो पनि कसले हान्दैछ यस्तो। उठ उठ दाजु कहाँदेखि आइसक्नु भयो यता नाति खोज्दै। फुलहरू यो ठुलो भएर फुलिसकेपछि बबाल देखिन्छ घर पनि सटक चिटिक्क सजिन्छ। चराहरू पनि गीत गाउँदैछ। बिहान बिहान यहाँनिर चराहरू गीत गाएको सुन्नु पाइन्छ, खुसी लाग्छ दामी। कति भएको थियो नसुनेको। बाजे पनि पर परदेखि आइसक्नु। यो तल्लोपट्टिको घर जेठामाको, त्यहाँदेखि अलिक तल हो, त्यहाँदेखि आइसक्नु भयो बाजे पनि। यो गाविस आउनुभएको अरे माथि चोकमा। यहाँ किचन थियो अस्ति नै हामी यहाँनिर भ्लग बनाउँदाखेरि यहीँ भित्रको हो। धुवासो हो, धुवासो भएर आँसुभरि। अहिले चाहिँ अब मैले लिने ठाउँमा छु। यो के हो थाहा छ तपाईँलाई? यो कुन फल? Guess this and win this prize. अलिक मिठो रहेनछ योचोटिको, नयाँ योचोटिको वर्ष गुलियो भरे अमिलो रहेछ। मेन चाहिँ यहाँनिर हल्का कोच हो कि यहाँनिर हल्का माइन्ड उयो गर्दैछ, यहाँनिर खेलाडीहरूलाई यहाँनिर इम्प्रुभिङ गर्दैछ।
कसरत कसरत कति कसरत हान्दैछ
अब यहाँ आइज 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 चिया खाएर कामतर्फ लाग्नुपर्ने। मौसम चाहिँ लभली भइरहेछ कि यताको। आएदेखि हामी आएदेखि हो कि खै यस्तै थियो कि। यस हेर्नु न पुरै घाम त लागिरहेछ अलिअलि, हुस्से ड्याममै लागिरहेछ। ऊ पुरै यस्तो भएपछि काम गर्न नि मजा हुन्छ। यहाँ कता छ पनि बाख्रा खोर मल लिएर जानुपर्ने। भ्लग आज पनि लामै हुने रहेछ, किनभने अघि बाजेलाई भेटेँ अनि एन्डिङ पनि अब भयो भने बाजेसँगै भेटेर गर्नुपर्ने छ। पर मामाले गएर जेठा मामा पनि आउनुभएको रहेछ, मामासँग पनि भेटघाट गर्नुपर्ने छ। नभेटेको पनि थुप्रो भयो मामा माइजूहरूसँग। मामालाई पनि उहीँ पर हो, धेरै टाढो होइन, त्यता पनि जान्छौँ। अब कृपया जोडिराख्नु होला। अब हामी कामतर्फ लाग्नेछौँ चिया खाएर। हल्लुम हल्लुम रहेछ नि त भिजेर त बाख्राको मल त। बिहान म त 40 किलो जति 40-50 किलो त बोकिहाल्छ नि। ओहोर गर्दा चाहिँ हो क्या, तर जाँदाखेरि उकालो पर्दैन नि त हामीलाई नि, आउँदाखेरि मात्रै उकालो अलिकति। अनि यो के हो थाहा छ तपाईँहरूलाई? यो पत्ता खानु मिल्छ, दामी हुन्छ। यहाँ आएर यस्तो भएर यस्तै पक्रिनु होला होइन, अलिक निन्द्रा लागेको छ भने दामी हुन्छ। यसले चाहिँ इनर्जी दिन्छ। एकैचोटि यो टिपेर पत्ता खानेहरू चाहिँ खतरा मान्छे भनेर पनि त्यो गनिन्छ नि होइन। गिनिज बुक अफ रेकर्ड पनि हुनसक्छ। तपाईँले मात्रा कति खानुहुन्छ त्यो अनुसारको फरक पर्छ। अनि यहाँ पनि रहेछ दाजुभाइहरू यसको। अनि यो बाख्राले चाहिँ पुरै ब्याकग्राउन्ड म्युजिक चाहिँ खतरा हानिदिइरहेछ।
Copyright
copyright no copyright. अब यो भरेर सबै पहिला भरौँ ल होइन।
है त्यही होला है माछा भने त एनर्जी लस हुन्छ कि भएन,
धेरै गलेर आएर गाह्रो हुन्छ क्या।
यति साह्रै बाँध्नु पछि लाग्यो नि जस्तो।
यति जब पुरा बोकेको गलेर फाक मुन्टै यस्तो यस्तो बनाइदिएको टाउको दुख्ने गरी फ्याल्ने बित्तिकै जिउ त हलुङ्ग भइरहेछ। मुन्टो चाहिँ मेरो सड्किन्छ जस्तो छ आज। लास्टै हाबी क्या, भिजेको रहेछ पानी हिजो पऱ्यो नि त, त्यही भएर सबै भिजेको रहेछ। हामीले ल्याउनु पर्ने ठाउँ चाहिँ ऊ यहाँ पर सेतो सेतो देख्नुहुँदैछ, त्यहाँदेखि अलिक माथि डाँडादेखि ल्याउनु पर्ने। यहाँसम्म ल्यायो। यसको घर चाहिँ यो त्यस्तो टाढो त होइन हिजोको हेरी त, तर गरौँ क्या। हिजो त तल ऊ तलदेखि ल्याएको बेसीदेखि, आज यहीँदेखि ल्याउँदा पनि यस्तो गाह्रो। आम्मामा लास्ट गरौँ, काम गर्नु कहाँ सजिलो छ र। मेरो मुन्टो चाहिँ चड्किन्छ कि जस्तो लागिरहेछ। के भएर जोडिराख्नु ल, अब मम्मीले लिएर आउँदैछ, त्यसको भिडियो गर्नुपर्छ, कमेडी बनाउनुपर्छ क्या। कस्तो कमेडी दिन्छ भिडियो बोकेर हिँड्दाखेरि। के वाचिङ गाइस, घाम पनि अलिअलि लाग्दैछ, हुस्से पनि लागिरहेछ, त्यस्तो गर्मी चाहिँ हुँदैन, त्यही भएर चाहिँ रमाइलो हुन्छ काम गर्नु। के वाचिङ गाइस। केटोले ल्याउँदा ल्याउँदा चिपालेछ, अब बाइकमा लिएर जाउँ भन्ने कुरा गर्दैछ। ओइ अघिकै ठाउँमा छ, उयो पर बोरा पनि राखिरहेको रहेछ। ए खुट्टा चाहिँ चिप्लो हुन्छ कि, अनि खुट्टा खाली खुट्टा हिँडिरहेको छु यस्तो हालतमा। ओ हालत त बेहाल भइरहेछ। यस्तै हो, यस्तै चिजमै रमाउनु सिक्नुपर्छ, दुःख पर्दा पनि हाँस्नुपर्छ क्या, अनि मात्र सुख मिल्छ कि कसो केटाकेटी हो। यसरी नै हेरिराखेको। अब बिस्तारै भिडियो ग्राफिक प्लस एडिटिङ सबै लेभल अप हुँदै जान्छ। सिकाएको बाटोमा हिँडिरहेको छु, बिस्तारै सबै कुरा भइहाल्छ। राम्रो हुँदै गएपछि हजुरहरूले पनि अनिवार्य अवश्य मन पराउनुहुन्छ। अहिले नै मन पराइराख्नु भएको छ, अब राम्रो भएपछि त कस्तो मन पराउनु हुँदैन होइन र। यहाँ झारेछ केटाले चाहिँ चिप्लिन्छ क्या यस्तो सब। आयो मासला यहाँनिर के भएको छ, मेरो खुट्टा साह्रै दुख्छ। यहाँनिर यत्रो राखिरहेको रहेछ, बाइकमा हाल्दै लाने अरे भन्छ केटोले। यहाँ ल्याउनु पर्ने चाहिँ ऊ माथिदेखि यहाँदेखि माथिल्लोपट्टिदेखि हो क्या। थाक्यो, रिल्याक्स गर्ने एकछिन बस्नु पऱ्यो। केटोले बाइक ल्याउँदैछ त। यसरी ओसार्ने अब गाह्रो भयो साह्रै बोकेर, मेरो मुन्टै झन्डै भाङ्गी गयो। ढुक बाइकमा कहिले ओसारेको देख्नुभएको छ मल? आज ओसारिँदैछ। अब फ्रेस हुनु चाहिँ टाइम लाग्छ, अति सकसक लाग्छ यस्तो भइसकेपछि। म यस्तो प्रायः कामै गर्दिनँ, त्यही पनि कहिलेकाहीँ गर्नुपर्ने हुन्छ होइन। यस्तै हो कामहरू। मौसमले बबाल साथ दिइरहेछ। यहाँनिर यस्तोमा ठिकै हुन्थ्यो कि उयो पर त्यो किटी किटी ढुङ्गामा त साह्रै दुख्ने, यो त्यो बोकेर हिँड्दा त। हो यहाँ तलदेखि एउटा दामी सिन आउँथ्यो पहिले त, अहिले आउँछ कि आउँदैन तपाईँहरूलाई देखाउँछु ल। तर अहिले हुस्सु लागेर होला खासै राम्रो देखेको चाहिँ छैन होला, त्यो पनि हजुरहरूलाई देखाउने छु म। सर्ट यस्तो गरेर सुइँ देखाउँदाखेरि यो रुखले गर्दा देखेन मजाले। गाउँहरू वरङ्गी बबाल छ नि होइन, हरियाली छ क्या। पश्चिमतिर चाहिँ यस्तो हरियाली हुँदैन, त्यो भएर त्यस्तो राम्रो देखिँदैन। मलाई चाहिँ नाम्लोमा बोक्नु लास्ट अप्ठ्यारो क्या, अनि यसरी बोकेको छु, मुन्टो पनि यस्तो भएछ, अनुहार पनि मजाले देख्नुभएको छैन। यो चाहिँ हल्लुङ थियो यसरी बोकिदिएको, गरौँ भनेर त बाइकमा लाने, यसले ल्याउँदैछ बाइकमा अर्को पछाडि, तपाईँले देख्न सक्नुहुन्छ। अब I'll show you from back.
यो राखी
त्यो त जुकाले खाइदियो कि हो?
त्यहाँबाट
पक्रियौँ।
पकाउनु लाग्यो।
ल लानेर दुइटै अब हेर्नु पऱ्यो नि त, उता गएपछि भरे झार्नु अप्ठ्यारो हुन्छ। कस्तो रमाइलो छ यही पाहाडतिर चाहिँ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ काम गर्ने भए। कामहरू कति छ। लाँदैछ यसले, कम त गरम छ यो भारीहरू। यहाँ एउटा छोडिदिएको छ बाइकमा भएर अलिक सजिलो। त्यो एउटा बोरा त लानुपर्छ, दुई बोरा बाँकी छ नि त। अब एउटा बोरा माथि छ, अब एउटा बोरा लानुपर्छ हौ दुई बोराको लागि। बोकेर हिँड्दाखेरि क्या पुरै यस्तो जमिनहरू त दबिन्छ क्या, पुरै हेभी भएर हो क्या। अनि सानो भएपछि पुरै दबिन्छ जमिन। एउटा सानो यो बोरामा लिएर आउनुपर्छ हौ। आइज आइज, फेरि लाग्नुपर्छ अझै छ अलिअलि कामहरू। अनि यहाँ जोत्नुपर्ने, गोरु कता छ, हलो कता छ, चुवा कता छ, अनि यहाँनिर रोप्नुपर्ने अदुवा पनि। लास्ट मल पनि लिएर गइसक्यो नानीले। अब बोरा र त्यो लिएर जाने भएको मेन अगाडि अगाडि जाँदैछ। तल गएर पनि त्यो मलहरू फिजाउनु पर्ने होला, त्यो काम बाँकी छ। खुट्टा त यस्तो भएछ, चप्पलहरू पनि के के भइसक्यो नि, पेट चिप्लो न चिप्लो, कता कता छिर जान्छ चप्पल पनि। त्यस्तै हो, बवाल भयो। अब फोहोर लास्टै भयो, नुहाउनु पर्थ्यो, फेरि फेर्ने लुगा ल्याइएको छैन, के गर्नु के नगर्नु भइरहेको छ तनाव। फेर्ने लुगा ल्याउनु पर्थ्यो गिद्दी, तर नुहाउनु पर्छ। छर्किने हो। यदि 7 बोराले गाडी निकाल, कम त गरम छैन, सास प्रश्वासै गाह्रो हुने गरी। अब यसो छर्नुपर्छ अनि छिटो सुक्छ क्या, फेरि यतातिर घाम लाग्दैन, तल जस्तो घाम लाग्ने हुँदा एकैछिन सुकिहाल्यो। अब यसो छरिसकेर हामी फ्रेस हुन्छौँ कि त तलदेखि फेरि ल्याउनेछौँ। कृपया जोडिराख्नुलाई के हुन्छ तपाईँलाई देखाउँदै गर्छु।
अब कृषितिर लाग्नु पऱ्यो। युवाहरूले के छैन भन्छ, के छैन गर्नुहोस् त, कामै काम छ।
कामै काम छ नेपालभरि नि,
हामी बिहानदेखि यहाँनिर कामै काम के गर्नु पऱ्यो देखाउनु पऱ्यो, युवा जस्तो देखाउनु पर्ने हुन्छ। त्यही हो, नाफा घाटा ठाउँमा हुन्छ, त्यो पनि सिप र हरेक कुरा सिक्नु पर्ने हुन्छ।
मेहनत गर्नु छोड्नु हुँदैन होइन।
यो चाहिँ अहिलेको लागि होइन, पछिको लागि हो। आउनुहोस्, हामीसँग सिक्नुपर्छ।
हजुरलाई सिकाउला कसै गर्नुपर्छ होइन।
तपाईँहरूलाई नि भिडियो तपाईँको खालखालको अर्ग्यानिकदेखि लिएर तपाईँलाई फ्यान्सी हरेक टाइपको तपाईँलाई दिने हाम्रो प्रयास जारी छ।
होइन ल, अस्तिसम्म लग्जरी थियो भने आजदेखि फेरि होइन लोकल पनि हुनुपर्छ, अर्गनाइज सब खालको दिने हो क्या। तपाईँहरूलाई यदि यस्तो हेर्दाखेरि लग्जरी लाइफ देख्नुहुन्थ्यो होला, यस्तो पनि लाइफ हानिदिन्छ। अरू बेला पनि गरेको थियो, तर योचोटिदेखि चाहिँ भिडियो देखाउन थालेको हो क्या होइन। ठिक छ, बबाल भइरहेछ। यस्तो बोकेर माथि लानुपर्ने, बोक्नुपर्ने।
फेरि यो होचो हुन्छ नि,
यो तलै छ हौ, ल
फेरि कस्तो लामो हुन्छ लामो
त्यो काममा रमाइलो भइरहेछ। यस्तो छ कामहरू, बबाल भइरहेछ।
मान्छे त
बुढो भयो त एकैचोटि, 90s पुग्यो त। बुढेसकाल यसरी हिँड्नु पर्छ। अहिले नै सिकिरहेको क्या, अहिले चाहिँ हेल्प हुन्छ जिन्दगीमा। यदि यस्तो उकालो हिँड्नुपर्छ होइन गाइज, त त्यस्तो टाढो चाहिँ छैन अहिले चाहिँ। अघि भन्दा नि हलुम रहेछ बारी, अघि त झन्डै मरेको म। सर टाढो पनि।
पारा पारा जुन पारा ओ
बाटो यस्तो छ, खाली खुट्टा हिँडिँदैछु। चप्पल फेरि कस्तो अप्ठ्यारो हुन्छ क्या, जुत्ता लाएर मात्रै।
पेसा त लास्ट मिनट अब 2 वर्षमा हाम्रो पेसा रहेछ नि।
थाई त पुरै स्ट्रङ भएर जान्छ पुग्ने हो। भलिबल यस्तो खतरा हुन्छ नि घर पुगेर।
अब हामी
हाम्रो 30 दिनपछि चाहिँ हजारौँ हजारौँमा जानुपर्छ क्या फ्युचर होइन। एउटा भिडियोबाट 1000 प्लस आउँदै गयो भने ठिक हुन्छ क्या होइन।
त्यो दुःख त मान्छेले खतरा युट्युबर पनि गर्दैन होला हौ, भारी बोकेर हिँड्नु त।
हो सर, युट्युबरहरूले त बोक्दैन, टिकटकरहरूले चाहिँ बोक्छ। जस्तो सोध्यौँ हामीले पनि त्यस्तै गरे जस्तो भयो होला, तर हाम्रो डेली लाइफ यस्तै चलिरहेछ अहिले।
यो चाहिँ खासमा हाम्रो फार्म हो,
हाम्रो पनि फार्म छ कि पछि तपाईँहरू पनि आउनु सक्नुहुन्छ। पछि हामीले इस्टाब्लिस मात्रै हुँदैछ। यसको हेर्नु यत्रो लामो रहेछ। As you can see the view from होइन
जानुपर्छ अहिले भरे 4 बजे, 4 बजीतिर कति बजी जाने?
from our admin homes. पुरै खुसी लागिरहेछ, पुरै आउँदैछ क्लाउडहरू होइन। ठ्याक्क हामीले चाहिँ काम सकेर
काम सकेर भन्दा पनि हामी कामलाई चाहिँ
हो स्थगित राखेर
हामीले
कामलाई एकछिन स्थगित राखेर
खोइ हाम्रो भिआइपी छ, हामी डाइटहरू खान्छौँ, त्यही भएर त हामी काम गर्न सक्छौँ त नि।
देख्नुभयो अघिको बोरा बोकाइ, हिजोको भारी बोकाइ होइन। खै पनि बाबा छ नि, लग्जरी छ, काम गरे पनि फेरि त्यही खालको छ, गदा पेलै हानिन्छ होइन। त्यस्तो रमाइलो भइरहेको छ बाबा। अहिले भर्खर नुहाएर फ्रेस भयो, खानासाना पनि खायो, एकदम मिठो बनाउनु भएको थियो आन्टीले, एकदम खै के को मासुसँग के मिसाउनु भएको थियो कि कस्तो बल भएको थियो।
उयो मिठो हो त्यो चेक जान्छ। नुसन किन छुट्टी आज के हो? किन आइहालेको अहिले?
किप वाचिङ होइन गाइस, अब भयो भने एकछिनतिर अन्त्य गरिदिन्छु भिडियो।
किन आइहालेको अहिले?
अहिले चाहिँ ठ्याक्कसँगले हामी माछा मार्नु गइरहेको छौँ। अनि मेरो भाइ बादलसँग पनि भेट भइसकेको छ, जेठा मामाको छोरा यत्रो भइसक्यो, अस्ति भर्खर जन्मे जस्तो लाग्छ। त्यो चाहिँ कालोको छोरा होइन, यता हेर्नु त। ए गुड, तेरो बाउलाई देखाइदिन्छु ल। बाउसँग बोल्छौ? बोल्दैनौ? थोरै यहाँ सिनेमा यतिबाट अनि भिडियो पनि बनाउँदैछु मेरो लागि, त्यसको लागि यहाँ थोरै यसको भिडियो बनाउनु पर्यो। यहाँनिर पानी झर्दै गरेको क्या, भिडियो खासै राम्रो भएन, त्यही भएर मैले भिडियो गरिनँ। त्यो जुका छिरो के हो। अब अहिले चाहिँ हामी अर्को खोल्सीतर्फ लाग्दैछौँ। अर्को खोल्सीमा चाहिँ अलिक पानी ठुलो होला, यहाँनिर सुकिसकेको रहेछ। अर्को खोल्सीमा माछा मार्ने भन्दै हुन्छ दिदीले। म त कहिले मैले माछा मार्नु पनि आउँदैन, पौडिनु पनि आउँदैन। हेरौँ के हुन्छ, कतिको माछा मारिन्छ मारिँदैन तपाईँहरूलाई म देखाइ नै हाल्छु, कृपया जोडिराख्नु होला। अनि केटाहरू भर्खर घर जाने क्रममा यहाँ मात्रै पुग्दैछ, देउराली पारी हो। नसुतेर पनि कस्तो सुत्नु, अघि काम गर्ले नि त, अनि सुत्नु पर्दैछ, सुतेन पनि। अनि जिउै कस्तो हनहन भइरहेछ क्या, सुतेको भए चाहिँ रिल्याक्स हुन्थेछ, सुतिएन। अब यस्तै हो, हेर्दै गर्नु होला। ऐसेलु फलेको छ, ऐसेलु यसलाई भन्छ, फलिरहेको रहेछ। रहेछ नि त तरिका, यस्तो यहाँ बुझा हालो,
काप्नु मिलेन भने त भाइ बाङ्गो पो हुन्छ त, बाङ्गो भयो भने पर्दैन पो त।
सिधा सब यहाँनिर यस्तै पानीमा राख्ने होला। अनि यहाँनिर त्यो खान जाँदाखेरि अड्किन्छ माछा। यस्तो धेरमा त अनि पानी त सुक्दो रहेछ नि, सानो आउँदो रहेछ।
छ नि सबैले लगेछ नि त पाइप
ए
बनाउने बोरा आइछ, अब त मार्ने रहेछ काकीले। यसमै हाल्नुपर्छ अनि बोरा बोकेर कुट्नुपर्छ।
यसमा हालेर बुचाहरू हालो, अनि त्यसपछि थाप्नुपर्ने।
अस्ति त यति पो पऱ्यो, यस्तो पो ल्याएको थियो त सन्चो।
दिदीले चाहिँ सिकाउँदै हुन्छ। पानी त चिसो होला, ओ लभली छ पानी, चिसो, chill and fresh and chill बनाइदिन्छ एकचोटि। कृपया जोडिराख्नु होला, अब कसरी थाप्नुपर्छ त्यो पनि तपाईँहरूलाई देखाउने छु। ढुङ्गाले छोप्नु पर्ने रहेछ, यसरी राखेर यहाँ पनि साफ गर्नुपर्छ। यहाँ चाहिँ तिन केस राख्नु भएको, यसमा परेन भने यसमा पर्छ, दुइटामा एउटामा चाहिँ चान्सेस हुन्छ भनेर राख्नु भएको रहेछ। यसरी राख्नुपर्ने रहेछ ढुङ्गाले ठिकेर। अनि यहाँ आएर छिर्छ दुलोमा, अनि छिरिसकेपछि निस्किनु पाउँदैन रहेछ। टेक्निक त अति छ नि बाबा, त्यो चाहिँ हाइजिन हुन्छ क्या यसरी खाएको, त्यो करेन्ट लागेको बिस्ताकोहरू भन्दा चाहिँ यो चाहिँ स्वच्छ हुन्छ। दिदीले थाप्नु हुँदैछ, आज चाहिँ थाप्ने काम मात्रै, भोलि आउनुपर्ने उठाउनु चाहिँ। हेरौँ अब भोलि के कति पर्छ, आज चाहिँ थापेको मात्रै देखाउँछु तपाईँहरूलाई। अनि आजको ब्लग आज बेलुका अन्त भइहाल्छ। म यस्तो मात्रै पर्छ होला नि।
भोलि बिहान पनि लिएर आउँछु म तिमीहरू दुवैजनालाई।
थाप्नु
बिहानमै कुट्यो भने नि सबै बाङ्गो बिर्को बाङ्गो भएन पर्दैन त।
हजुर,
पहिला पहिला सुरु सुरुमा यहाँ सबैले सघाएको कि अस्ति गोरा काकाले थापेर यति धेरै धेरै पर्छ।
त्यो थाप्नु पर्ने। अब थापेकोहरू टेक्निकहरू यस्तै हो, हेर्दै गर्नु होला। अब एकचोटि बेलुका भेट्नेछौँ हामी मावलामा, कृपया जोडिराख्नु होला। है त,
म्याडम छ
म त पढ्यो होला नि। Let's make a deal होइन। म्यानले थापेकोमा पर्छ कि मैले थापेकोमा पर्छ हेरौँ है। मैले ऊ माथि थापेको छु, मैले यहाँनिर थाप्दैछु, दुईवटा थाप्दैछु, मैले एउटा मात्रै थापेको छु, त्यो पनि आएन। मैले थापेको पनि धेरै पर्छ
कहाँ पुग्नु
माथि।
खानु छिटो हिँड्नु यहाँ
अन्त सानो मान्छेहरू नि कति छिटो हिँड्नु चाहिँ हुन्छ।
उनको भेट्दै पुरै ठाउँमा।
हेरौँ भोलि कसकोमा धेरै पर्छ।
ल ल।
यहाँले पनि थापिसक्यो, मैले पनि माथि थापिसकेको छु। अब हेरौँ भोलि के हुन्छ। अब हामी यहाँदेखि निस्किन्छौँ अनि मावला निस्किनु पर्ने हुन्छ। हजुरहरूलाई देखाउने छु, कृपया जोडिराख्नु होला। Thank you so much for watching me till now होइन। अहिले चाहिँ मात्रै म बेड लगाइसकेको अनि मेरो आजको भ्लग यहीँ टुङ्ग्याउँदैछु। धेरै बोल्दिनँ आज अन्त्य गर्नुलाई। See you again in next video भनेर मेरो आजको भ्लग यहीँ टुङ्ग्याउँदैछु। Bye bye guys, love you guys, love you more. Wish you wellness, healthiness and happiness in your life guys. Love you, bye bye.